नमस्कार, ईमेज विशेषमा स्वागत छ। ईमेज विशेषमा आज हामी मुलुकको अर्थतन्त्र, अझ अर्थतन्त्रको सकस, अर्थतन्त्रको सकसमा बजेटले जगाएको उत्साह, बजेट कार्यान्वयन, बजेटका चुनौती र आगामी मौद्रिक नीतिमा अपेक्षा लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष एवं बिमा व्यवसायी सङ्घ जिआनका अध्यक्ष राजेन्द्र मल्लज्यू। उहाँलाई स्वागत गरौँ। राजेन्द्र सर, ईमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
अर्थतन्त्र किन अझै सकसमा सर?
होइन, के छ भन्दाखेरि अहिले यो हाम्रो मुलुकको अर्थतन्त्र अलिकति निकै सुस्त गतिमा चलिरहेको अवस्था छ। हुन त सरकारले केही यसलाई चाहिँ भनौँ न भाइब्रेन्ट ल्याउने किसिमको बजेट प्रक्षेपण गरेको छ, तर यस्तो जुन बजेट यो 19 खर्ब 64 अर्बको ल्याइयो होइन, र यसको राजस्व सङ्कलनको पक्ष चाहिँ अलिकति चुनौतीपूर्ण हुनसक्छ कि भन्ने हामी निजी क्षेत्र चाहिँ चिन्तामा छौँ।
त्यो अहिले चालु आर्थिक वर्षकै हेर्दाखेरि पनि चुनौतीपूर्ण त भइसक्यो।
हुन त सरकार हजुर त्यो हेर्दाखेरि तपाईँको अब 13 खर्ब 15 अर्बको चाहिँ राजस्व सङ्कलन गर्ने प्रक्षेपण गरेको छ होइन। अहिले यो चालु आर्थिक वर्षको वैशाखको अन्तिमसम्म सरस्वती हेर्दाखेरि 2 खर्ब राजस्व चाहिँ हाम्रो खर्चभन्दा कम उठेको रहेछ भन्दाखेरि अब बाँकी 2 महिना बाँकी छ, यो ज्येष्ठ पनि गइहाल्यो, असार 1 महिना भनौँ न, भन्दाखेरि झन्डै हामी चाहिँ 2.5 खरब जति राजस्व सङ्कलनमै कमी हुने आशंकामा छौँ।
असार एक महिना रहेछ
र चाहिँ अहिले जुन यो 82-83 को लक्ष्य जुन छ होइन, यो संशोधन गरेको बजेटमा भन्दा पनि 18% वृद्धि गरेको अवस्था छ भनेदेखि अब यो घटेको अवस्था छ, यता चाहिँ वृद्धि गरेको छ भन्दाखेरि अलिकति चुनौतीपूर्ण हुनसक्छ भन्ने कुरामा हामीलाई चाहिँ दुविधा लागिरहेछ।
लक्ष्यको
जुन सरकारले एउटा बजेट प्रक्षेपण सरस्वती र समग्र रूपमा होलिस्टिक रूपमा चाहिँ राम्रो गर्न खोजेको तापनि जब मुलुकमा अर्थतन्त्र नै छैन, सङ्कलन नै हुँदैन भनेदेखि त्यसलाई कसरी हामीले चाहिँ भनौँ न मिलाउने र चलाउने भन्ने कुरा चुनौतीपूर्ण छ भन्ने कुरा राख्न चाहन्छु।
त्यो बाह्य क्षेत्र एकदम बलियो भएको छ होइन, विदेशी मुद्रा सञ्चित थुप्रेको छ, अरू सबै राम्रै छन्, मूल्यवृद्धि नियन्त्रणमै छ, आर्थिक वृद्धि पनि 4.61% हुने भएको छ।
हजुर हजुर हजुर
अनि सूचकहरूमा पनि तुलनात्मक रूपमा सुधार हुँदै गए पनि आन्तरिक अर्थतन्त्रमा चाहिँ 2-3 वर्षदेखि होइन अब उठ्न नसकेको, मनोबल कमजोर भएको आन्तरिक अर्थतन्त्रमा चाहिँ किन सुधार आउन सकेन त?
हजुर हजुर। विशेष गरी यो भनौँ न बाह्य सूचक सकारात्मक भए पनि हुन त मोटामोटी 25 खर्ब जति हाम्रो रेमिटेन्स भित्रेको छ, रिजर्भ छ भन्ने कुरा आयो नि। त्यो रेमिटेन्स भित्रेको एउटा चाहिँ पुँजीलाई पनि कसरी यसलाई चाहिँ देशको औद्योगिक विकास, पूर्वाधार विकास होइन, जुन विदेशबाट पठाउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पर्मिसनमा लगानी मैत्री वातावरण बनाएर एउटा केही अपग्रेड गर्नुपर्छ, उद्यमशीलतामा जानुपर्छ। त्यतिकै राख्ने, आएको पैसा घर बनाउने, टिभी किन्ने होइन, रमाउने, त्यतिकैमा गऱ्यो भनेदेखि यो मुलुकको अर्थतन्त्रलाई झन् सकस पर्न सक्छ। र चाहिँ यो जुन एउटा हामी अहिले ऋणात्मक अवस्थामा छौँ, चालु खर्चको लागि पनि अहिले ऋण लिएर चलिरहेको अवस्था छ। मैले अघि नै पनि भने हाम्रो चाहिँ खर्च अधिक भयो र चाहिँ अहिले सरकारले जुन अधिक खर्चलाई एउटा चाहिँ रेभिन्यू बढाउनुको लागि यो अर्थतन्त्र चाहिँ एकदम चलायमान गर्नुपर्छ र चाहिँ अझै पनि यो अर्थतन्त्रको चाहिँ भनौँ न ट्रान्जेक्सन चाहिँ अलिकति सुस्त गतिमा छ। अझै पनि कतिपय कुराहरू तपाईँको अब कसैले ओडी लोन लिन गयो भने एउटा व्यक्तिलाई 50 लाखभन्दा नदिने, एउटा ब्याङ्कमा लिएपछि अन्त नपाइने, कोही व्यक्तिको क्यापेसिटी छ तिर्न सक्छ भने 50 लाख किन, 5 करोड 10 करोड दिउँ न, काम गर्ने वातावरण दिउँ न, यस्तो किसिमको हुनुपर्ने पनि अहिले यो राष्ट्र ब्याङ्कको कतिपय चालुको कर्जा पुँजीको विभिन्न छ नि, अझै पनि खुकुलो भएको छैन। हुन त अब नयाँ गभर्नर आउनु भएको छ, नयाँ चाहिँ आर्थिक योलाई नीतिलाई सहायता दिने किसिमको हामी मौद्रिक नीति पनि ल्याउँछौँ भन्ने कुरा गरिरहेछ। यो किसिमको गर्ने कुरा चाहिँ एउटा फास्ट ट्र्याकमा गर्नुपर्छ होइन। हामी कहाँ चाहिँ अहिले बोल्नमा चाहिँ बोलिने, बजेट प्रक्षेपण पनि हुने, हरेक कुरा पनि पञ्चवर्षीय योजना पनि आउने, कार्यान्वयन नहुने, यसो चाहिँ हुनु भएन भन्ने कुरा म राख्न चाहन्छु। अहिले हामीले गर्नै सक्ने कुरा यो मुलुकको अर्थतन्त्र उत्थानको लागि हामीसँग भएको प्राकृतिक स्रोत र साधनलाई कसरी प्रवर्धन, उपभोग र निर्यात विधिमा जाने, त्यसमा हामी जानै पर्छ। र चाहिँ अहिले एउटा युवाहरूलाई पनि होइन, जुन विदेशीको छ दैनिकी झन्डै 2500 3000मा गइरहेको छ भन्ने कुरा आइरहेको छ, उहाँहरूलाई चाहिँ स्वदेशमै बसेर एउटा स्टार्टअप प्रोजेक्टहरू होइन मा चाहिँ एउटा अवसर दिएर जानु पर्यो। मुलुकले बोलिदिने अनि थोरै रकम राखिदिने त्यसरी चाहिँ भएन, अलिकति हौसियरै गर्नुपर्छ। यो नवीनतम उद्यमताको लागि र चाहिँ विशेष गरी हाम्रो भनौँ न अहिले स्रोत साधनको प्रवर्धन र उत्पादनको लागि अहिले चाहिँ अब आइटिआई सेक्टर पनि धेरै गर्न सकिन्छ। जल क्षेत्रमा पनि भनौँ न अहिले मोटामोटी तपाईँको बङ्गलादेशले यही हाम्रो सिजनमा 40 मेगावाट होइन, उता भारतले झन्डै 280 मेगावाट खरिद गर्ने भन्ने कुरा आइरहेछ नि। यो चिज चाहिँ अब हामीले तदारुकताका साथ जानुपर्छ, ढिला गर्नु भएन होइन। अब मुलुकले चाहिँ 2035 सम्म चाहिँ 15,000 मेगावाट एक्सपोर्ट गर्ने भनेको छ। कार्यान्वयनको पाटो फितलो नगरेर जाउँ। स्रोत साधनलाई चाहिँ जे जुन जुन ठाउँमा हामीले प्रवर्धन र उत्पादन गर्न सकिन्छ त्यसमा ढिला गर्नु भएन। जहिले पनि हामीले वैदेशिक सहायताको भरमा बस्ने र चाहिँ अर्काले दिउँला र हामी गरौँला भन्ने आशमा गर्नु चाहिँ बस्नु भएन।
अब त वैदेशिक सहायताको भर पर्नु हुँदो रहेछ भन्ने कुरा त सरकारले पनि बुझ्यो होला नि।
पनि न्यु निकै घटिसकेको अवस्था छ। हो, अहिले पनि मोटामोटी 52 अरब जति वैदेशिक सहायताको आश गरिरहेको छ, त्यो अझ पनि आउन कठिन छ। त्यही कारण यो बजेटको साइज चाहिँ अलिकति ठुलो भयो। ठुलो बजेट बनाउने, कनिका जस्तो बजेट छर्ने, उत्पादनशील नहुने गर्नु भएन। हामीले 10वटा योजनाको ठाउँमा बरु 2टा 3टा गरौँ, त्यसलाई सम्पन्न गरेर अर्को वर्ष फेरि गरौँ होइन। यो सानो रकम पठाउने अनि निकासा दिन नसक्ने, किनभने आम्दानी नै छैन है। फेरि यो जे विनियोजित विकास खर्च चाहिँ किन भएन भन्ने कुरा आउँछ नि, पैसा उठेको चालु खर्चले नपुग्ने भयो, बजेट निर्माण गरे पनि निकासा चाहिँ दिन सक्ने अवस्था छैन। निर्माण क्षेत्रमा पनि रकम पाएन भन्ने गुनासो छ र चाहिँ अलिकति चुरुस्त दुरुस्त र चाहिँ गर्न सक्ने किसिमको।
यसपालि अब मन्त्रालयगत बजेट हेर्दाखेरि सबैभन्दा चाहिँ बढी छुट्याएको होइन, अघि पछि भौतिक पूर्वाधारमा हुन्थ्यो अघिल्ला वर्षहरूतिर, यसपटक चाहिँ अर्थ मन्त्रालय छ, तर त्यो पनि
हजुर
भुक्तानीको लागि 3.25 खर्ब बराबर चाहिँ भुक्तानीका लागि छुट्याइएको छ होइन, पुरानो बक्यौता भुक्तानीको लागि।
हजुर हजुर, यसमा यस्तो छ, पुरानो बक्यौता भुक्तानी पनि तिर्नै पर्यो। त्यो पुरानो तिरेपछि नयाँ बजेट जुन प्रक्षेपण गरेको छ नि, त्यो गर्नलाई पैसा छैन हामीसँग, यो समस्या छ। अहिले चाहिँ एउटा सरकारले निजी क्षेत्र र अन्तर्राष्ट्रिय जगतसँग पनि एउटा विज्ञहरूसँगै सरसल्लाह गरेर छ नि, यो मुलुकको अर्थतन्त्र कसरी भाइब्रेन्ट बनाउने भन्नेमा जानै पर्छ। पौराणिक सोच पुरानो हिसाबले हुँदैन हामीले।
त्यही त, अब विदेशी मुद्रा होइन थुप्रियो भनेर यत्रो चिन्ता व्यक्त गरिरहँदा अब विदेशी मुद्रा होइन, ब्याङ्कमै नेपाली पैसा यति सस्तो पैसा होइन, एकल चाहिँ कर्जा दरको पैसा हालसाल थुप्रिरहेको छ, राष्ट्र ब्याङ्कले खिचिरहनु परेको छ, निजी क्षेत्र किन लोन लिनै नगएको, किन के?
र चाहिँ हजुर हजुर, मैले यहाँलाई अघि नै पनि भने, अझै पनि चालु कर्जा पुँजीको हडल छ।
हजुर,
एकजना व्यक्तिलाई 50 लाखभन्दा ओभरड्राफ्ट नदिने कर्जामा ब्याङ्कले, एउटा ब्याङ्कले दिएपछि अर्को नदिने, यस्तो किसिमको नीति हुन्छ भन्दाखेरि यो पुँजी त चलायमान गर्नुपर्ने। ब्याङ्कले विगतका वर्षमा डुब्ने गरी कर्जा प्रवाह त गरेको छैन नि। अहिले जति जति तपाईँको टाइट गरेको छ चाहिँ कर्जा पनि प्रवाह हुन सकेन, ब्याङ्कको चाहिँ भनौँ न एउटा एनपिए पनि बढेको अवस्था छ भनेदेखि अलिकति हामीले गर्नै पर्ने कुरा छ भने के भनेदेखि अहिले हाम्रो मुलुकमा एउटा होलिस्टिक रूपमा एउटा चाहिँ ठुला उद्योगी मात्र होइन, साना उद्योगीलाई पनि माथि उठाउन सक्ने एउटा चाहिँ मौद्रिक नीति, आर्थिक नीति हुनुपर्छ। जस्तो हाम्रो मुलुकमा छ नि, अब औद्योगिक क्षेत्रको कुरा गऱ्यो भने झन्डै 90% चाहिँ साना एसएमइजहरू छन्, 10% जति केवल ठुला छन्। उहाँहरूलाई चाहिँ ठुला उद्योगीलाई चाहिँ ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि बेस रेटमा छ नि प्रिमियम तपाईँको कसैलाई बेस रेटमै दिन्छ, कसैलाई 0.25%, कसैलाई 0.50% गरेको छ भने एसएमइजहरूलाई चाहिँ त्यसैमा 3-4% लिएको अवस्था छ होइन। र चाहिँ एसएमइज, मैले यहाँलाई भन्न खोजेको एसएमइजको एउटा मुलुकको जिडिपी कन्ट्रिब्युसनमा पनि धेरै छ, रोजगारी दिने पनि मोटामोटी 80% रोजगारी औद्योगिक क्षेत्रमा यो एसएमइजहरूले दिइरहेछ भनेदेखि यस्तो क्षेत्रमा कर्जा प्रवाह गर्दाखेरि ब्याङ्कले लिने प्रिमियममा चाहिँ एटलिस्ट छ नि 0.50 भन्दा नलिने प्रिमियम बेस रेटमा त्यो नीति अवलम्बन गऱ्यो भने तुरुन्तै थुप्रै एसएमइजहरूको उद्योग व्यवसाय फस्टाएर जान्छ। ब्याङ्कको पनि मुनाफा घट्छ भन्ने चिन्तामा बस्नु पर्दैन।
अब नयाँ
हेर्नुहोस् है, किनभने दायरा बढ्छ। यस्तो किसिमको सोचमा जानु पर्यो। सङ्कुचित रूपमा जे छ अब यहाँ चाहिँ ठुलोलाई चाहिँ चैन, सानोलाई मात्र ऐन जस्तो किसिमको आर्थिक नीति हुनुहुन्न भन्ने कुरा राख्न चाहन्छु।
यसमा त नवनियुक्त गभर्नर साहब पनि अब सिरियसै हुनुहुन्छ नि, अब उहाँले पनि अब सीमित व्यक्तिको हातमा मात्रै कर्जा पुगेको छ, यो चाहिँ भएन, यो चाहिँ होइन, यो साना उद्योगी व्यवसायी समक्ष पुर्याउनु पर्यो भनेर उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर,
अब एसएमइज पनि आउला नि त यसमा,
हुनु पर्यो, आउनु पर्यो। अब यो मौद्रिक नीति चाहिँ अब निकै निकट भविष्यमा आउँदैछ, समेट्नु पर्यो होइन।
त्यो त मौद्रिक नीतिले नै समाउने विषय भयो।
आर्थिक नीतिले जुन कुरा गरेको छ मौद्रिक नीतिले त्यो समेट्नुपर्छ र आर्थिक नीति पनि हाम्रो 16औं पञ्चवर्षीय योजना जुन छ नि प्रक्षेपण गरेको योजनाविदहरूले त्यसलाई समेट्ने किसिमको हुनु पर्यो। र चाहिँ बजेट निर्माण गर्ने बेलामा नेताजीहरूले यहाँ यति हालिदियो, यता यसलाई उठिदियो, यसमा यसरी बढाइदियो घटाइदियो भन्दा पनि उहाँहरूलाई पनि एउटा थिङ्क ट्याङ्कको सल्लाह मात्र काम गर्ने विधि र वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
मैले भन्न खोजेको चाहिँ अब सूचकहरू पनि सुधार हुँदै गइरहेछ होइन। यो चालु पुँजी कर्जाको चाहिँ तपाईँले पहिलादेखि नै उठाउँदै आउनु भएको थियो यो समस्या, यो चाहिँ स्थगन नै गर्नुपर्छ भन्ने कुरा थियो होइन।
हजुर हो,
तुलनात्मक रूपमा सूचकहरू पनि राम्रै भएको छ, ऐन कानुनहरू अध्यादेश ल्याएर पनि भएको छन्, अरू कानुनहरू पनि भटाभट संसदमा विचाराधीन छन्, ल्याउने तर्खर भइरहेछ, ल्याउनै लागिरहेछ। अनि बजेट पनि अब उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगलाई प्राथमिकता दिएर यसलाई कार्यान्वयन गर्ने भनेर स्पष्ट रूपमा मार्गदर्शनसहित बजेट पनि आयो।
हजुर हो।
बजेटमा निजी क्षेत्र पनि एकदम खुसी भएको थियो, तैपनि मनोबल चाहिँ किन नबढ्या भन्न?
मैले यहाँलाई के भन्न खोजेँ भनेदेखि यो बजेट निर्माण गर्दाखेरि सकेसम्म यथार्थपरक हुनु पर्यो भन्ने मेरो आग्रह हो होइन। ठुलो साइज बनाएर बिचमा नघटाउँ। अहिले समग्र रूपमा अर्थतन्त्र सूचक गत वर्षभन्दा सुध्रिएर आएको अवस्था छ होइन। तर अलिकति हाम्रो अर्थतन्त्र चलायमान नभएको के कारण छ भनेदेखि अहिले हाम्रो डिमान्डै घट्यो, उपभोक्ता नै घटेको अवस्था छ नेपालमा। एउटा समस्या यो भयो। अर्को कुरा कतिपय उपभोग गर्नेले र चाहिँ लगानी गर्नेले, उद्योग धन्दा गर्नेले एउटा चाहिँ डरको वातावरण छ। जुन कोभिडपछि एउटा वाट्टै ब्याङ्कको ब्याज दरहरू बढेर गयो नि, म त घरबारै विहीन हुन्छु कि, मेरो व्यापारबाट चाहिँ म हात धोएरै निस्कनुपर्छ कि भन्ने चिन्तामा बस्नुपर्ने अवस्था आयो। त्यही कारण चाहिँ धेरैले अहिले चाहिँ वाच एन्ड सी, हेरौँ र अनि गरौँ भन्ने किसिममा बसिरहेछ। किन अगुल्टोले हानेको कुकुर बिजुलीदेखि के भन्ने चम्किन्छ कि के भन्ने उखान छ नि, अब त्यो तर्सिन्छ भने जस्तै मैले ठ्याक्कै मिलाएर त्यस्तो किसिमको वातावरण भएको छ अहिले छ।
बिजुली चम्किँदा तर्सिन्छ, त्यस्तो अवस्था छ र सरकार त एकदम हामी इतिहासमै निजी क्षेत्र मैत्री सरकार भनेर क्लेम गरिरहन्छ।
मान्छे मैले सरकार पोजिटिभ छ यहाँ नो मैले यहाँले भने सरकार एकदम सकारात्मक छ। यहाँभित्र जुन यो नियामक छ नि रेगुलेटरले घुमाएर चाहिँ उद्योगिक व्यवसायलाई दुःख दिइरहेको अवस्था छ, यो स्पष्ट छ। सरकारको केन्द्रीय स्तरमा बस्ने नेतृत्ववर्गले पनि यो कुरा थाहा छ र हाम्रो देशमा यो सरकारी सेवा पनि नेतृत्वले छिटोभन्दा छिटो होइन हरेक क्षेत्रमा जनस्तरमा दिने सुविधा चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गर्नु पर्यो। यो चाहिँ भोलि आउने हेरौँला बुझौँला, किन आज आम जनताले रगत पसिना चुहाएर तिरेको करबाट उहाँहरूलाई रेमुनरेसन तलब भत्ता दिइरहेछ भने उहाँले चाहिँ समयमा चाहिँ सेवा पनि दिनु पर्यो होइन। र चाहिँ अलिकति राम्रो गर्ने मान्छेलाई चाहिँ एउटा पुरस्कृत गर्ने वातावरण पनि दिनु पर्यो र नचाहिने काम गर्छ भने ढमेलीमा माछा मार्ने प्रवृत्ति छ भने उसलाई कारवाही पनि गर्नु पर्यो होइन। यस्तो किसिमको हाम्रो एक्ज्याक्टली एडमिनिस्ट्रेटिङ रनिङ गर्ने छन्। हुन त अख्तियारले धेरै कुरामा छानबिन गरिरहेको पनि अवस्था छ होइन। अख्तियार नभएको भए त झन् के के नै हुन्थ्यो होला। तर जो मान्छे स्वच्छ छ अख्तियारले केही गर्दैन नि, आफ्नो काम चाहिँ एउटा कर्म कर्तव्य र मुलुकको लागि सम्झेर गर्नुपर्छ। यो अवस्था हाम्रो मुलुकमा न यो तलबमा नै कम भएर हो कि भइरहेको अवस्था छैन। काम ढिलासुस्ती भएको कारणले हरेक क्षेत्रमा डुइङ बिजनेस कस्ट चाहिँ बढेर गयो, महँगी बढ्यो। हामीको कुनै एउटा निर्माण कार्य गर्नु पर्यो भनेदेखि हाम्रै बसेको यो वसुन्धरा रिङ रोड छेउछाउतिर त्यो बाटो सम्पन्न गर्ने भनेको 65 सालमा खनेको आज 82 साल भयो, अहिलेसम्म सम्पन्न भएको छैन ट्र्याक क्लियरेन्स बाटो। भन्दाखेरि अरू अरू विदेशमा हेर्न जाउँ, चिनतिर भारततिर हेर्न गयो भनेदेखि उहाँहरूले होइन फास्ट गतिमा, चिनले त 6 महिनामा कहाँबाट कहाँ गर्छ, हामी 17-18 वर्ष गर्न यसरी गर्नु भएन। जति गर्ने पनि सानो गरौँ, चुरुस्त दुरुस्त गरेर जाउँ, कुनै पनि अत्तालिनु पर्ने अवस्था छैन। हाम्रो भएको स्रोत साधनलाई पनि अब हाइड्रो पावरकै कुरा गरेँ नि, धेरै अब अवस्था चाहिँ राम्रो अवस्था छ। तर अस्ति बजेटमा के आयो भनेदेखि take and pay run of रिभरलाई भनिदियो। ठ्याक्कै त्यो कुरा आउँदाखेरि सारा त्यो हाइड्रो पावरमा लगानी गर्ने चाहिँ उद्यमीहरू चाहिँ एकदमै
त्यो पनि यो हामीले राखेको हो, मन्त्रीज्यूहरू नै यो हामीले राखेको होइन, यो कसरी आयो भन्नुहुन्छ त।
यस्तो मन्त्री भनेको त र सरकार भनेको त मुलुकको नेतृत्व हो, छैन भने हटाइदिनु पर्यो, त्यसलाई मिलाउनु पर्यो होइन। टेक एन्ड पेले ठुलो एउटा विवाद आइरहेछ होइन, यसो गरिनु भएन। अब बिचमा गएर यस्तो आउँदाखेरि मनोबल मान्छेको खस्किन्छ कि केही भयो भने चाहिँ आफू घरबार बिन हुन्छ नि। यस्तो वातावरण नभइकन स्वतःस्फूर्त गर्न सक्ने 5 वर्ष 10 वर्ष आर्थिक नीति ल्याएर योसम्म यस्तो हुनेछ भन्ने कुरा।
अब हुन त यो टेक एन्ड पे भयो अनि सुनमा विलासिता करले गर्दाखेरि व्यवसाय त आन्दोलनमा उत्रिसके।
हजुर
बजेट घोषणा हुँदाखेरि चाहिँ निजी क्षेत्रले एकदमै उत्साही भयो, निजी क्षेत्र एकदम खुसी थियो। त्यसपछि बिस्तारै अलिअलि टोन चेन्ज हुँदै गएर अब कतिपय चाहिँ आन्दोलनै सुरु भयो, यी होइन ऊर्जा उद्यमीदेखि लिएर सुनचाँदी व्यवसायहरू आए।
हजुर,
किन हुन्छ यस्तो सर?
यस्तो छ। अब सुरुमा प्रक्षेपण गर्दाखेरि एउटा टपिक्स वाइज सबै कुरा गरेको सरस्वती राम्रै हुन्छ होइन, राम्रै दृष्टिले सरकारले ल्याएको छ। अब कतिपय कुरा सरकारले ल्याएको बजेट आफूलाई नै जलस्रोत मन्त्रीलाई थाहा छैन, टेक एन्ड पे भन्दाखेरि त अलिकति दुःख लाग्दो कुरा हो नि हामीलाई होइन। भन्दाखेरि यस्तो कुरामा अलिकति बुझेपछि भएको कुरा यथार्थ कुरा त हामी उद्यमी व्यवसायी एउटा जनताको हिसाबले कुरा त राख्नै पर्यो। जे भए पनि चुप लाएर बस्नु त भएन। सरकारलाई चाहिँ यस्तो गल्ती नगरौँ, सच्याउँ भन्ने बाटो त चाहियो नि। त्यो अनुसारले सुनवाई पनि हुन्छ, नहुने कुरा होइन। तर चाहिँ यो किसिमको वातावरण गर्दाखेरि
बजेट सुन्दा राम्रो हुने अनि त्यसपछि रेड बुकमा अनि त्यस आर्थिक ऐनहरू आएपछि चाहिँ अलिकति खस्ने किसिमको हुने, एक किसिमको ढाँटेको जस्तो हुने, अथवा
त्यस्तो होइन, ढाँटेको त यसो होइन। सरकारले चाहिँ
बजेटमा स्पष्ट रूपमा नआएर यसो गरिनेछ उसो गरिनेछ यसलाई प्रोत्साहन गरिनेछ भन्ने मात्रै भएको हो कि?
बस मैले यहाँलाई के भन्नु खोजेँ, बजेट भाषण गर्दाखेरि एउटा जनतालाई फकाउने किसिम मात्र जस्तो भयो, यसलाई कार्यान्वयनमा पनि बलियो गरौँ भन्ने मेरो आग्रह हो। धेरै कुरा आफूसँग छैन भनेदेखि त्यसलाई चाहिँ नगर्ने, घटाउने होइन। जुन जुन बोलेको अहिले चाहिँ धेरै कुरा आइरहेछ नि होइन। अहिले एक्सपोर्टमा 25%सम्म तपाईँ विदेशमा लगानी एकदम स्वागतयोग्य कुरा छ, नगरेको होइन सरकारले। अब
बजेटले अहिलेको अर्थतन्त्रको एकदम जटिल अवस्था छ, यो जटिल अवस्थालाई चाहिँ सम्बोधन गरेको छ कि छैन त सर?
यस्तो छ कि अहिले चाहिँ सरकारले सम्बोधन गर्न खोजेको छ, त्यो कार्यान्वयन गर्नलाई केही विनियोजित बजेट चाहिन्छ, त्यो गर्नलाई राजस्व कमी भयो, यसले चाहिँ प्रक्षेपण गरे अनुसार काम नहोला कि भन्ने मेरो कुरा हो होइन।
कार्यान्वयनमा आशंका, तर
हजुर, आशंका छ, राम्रो छ र यसलाई अझै पनि हामीले राम्रो गर्न सकिन्छ।
कार्यक्रम राम्रा,
जुन गर्ने भनेको कुरा अहिले चाहिँ भनौँ न, एउटा काठमाडौँ भ्यालीमा पनि एउटा डाटा सेन्टरको लागि जमिन चाहिँ निःशुल्क भाडामा दिने भन्ने कुरा पनि आइरहेछ होइन। उद्योगहरू पनि यहाँ स्थानान्तरण गर्दाखेरि हामीले त्यहाँ काठमाडौँ बाहिर गयो भनेदेखि भाडा छुट दिनेदेखि थुप्रै कुराहरू आएछ। तर त्यसलाई एउटा वाच लिस्टमा राखेर होइन, यो श्रावण 1 गतेदेखि 1 2 3 भयो भएन भनेर चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर फलोअप पनि हुनु पर्यो। भाषण चाहिँ गरिदियो, काम चाहिँ हुँदैन। हेर्नुहोस्, यो यहाँ यो यस्तो बजेट सुन्नु थालेको म चेम्बरमा बसेकै 20 वर्ष भइसक्यो, हरेक वर्ष सुनिरहेको छु, त्यो अनुसार भएन, यस्तो नगरौँ र चाहिँ इफेक्टिभ बनाऊँ भन्ने मेरो आग्रह हो
बजेट कार्यान्वयनको आधार छ कि छैन त?
छ। तर त्यसमा भएको एक दुईवटा कमी कमजोरीलाई पनि सुधार गरौँ भन्ने मेरो भनाइ हो।
अब निजी क्षेत्रलाई, उद्योगिक व्यवसायलाई सबैभन्दा छुने भनेको करकै विषय हो होइन। अनि कर चाहिँ करिब करिब करमा चाहिँ स्थिर नीति नै हो यसपटक।
एकदम करमा एकदमै स्थिर नीति राखेको छ र चाहिँ यो कर भनेको चाहिँ पटक पटक परिवर्तन गर्दाखेरि छ नि, एउटा उद्योग व्यवसाय चाहिँ फस्टाउन सक्दैन, एफडिआई पनि यस्तो कन्ट्रीमा नआउन सक्दछ। कर नीति भनेको लङ टर्ममै जानुपर्छ र यसलाई चाहिँ अहिले सरकारले चाहिँ कुनै कुरा चाहिँ आशंकामा हेर्नु न, विद्युतीय गाडीमा त्यहाँ संसदमा अर्थमन्त्रीले भाषण दिइराख्दाखेरि बजेट प्रक्षेपण गर्दाखेरि गल्ला हाँसेको थिए होइन, र अचम्मित बने के मान्छेहरू, यो विद्युतीय गाडीमा भन्सार बढाउँछ, बढाएन।
कर यथावत भन्दाखेरि
यो सरकारले निकै राम्रो गर्यो कि यो त हामीले स्वदेशमा भएको बिजुलीबाट उत्पादन गरेर चल्ने भेहिकलहरू भयो नि। आज चाहिँ ऊ रसिया र चाहिँ सरी अहिले चाहिँ के इजरायल र चाहिँ इरानको वार भयो, पेट्रोलियमको प्राइस बढिहाल्यो होइन।
गाडी थुपारेको व्यापारीहरूलाई चाहिँ अप्ठ्यारो भयो।
अहिले हामीले सकेसम्म हामीसँग जुन यो विद्युतीय कुराहरू छ यसलाई उत्पादन प्रवर्धन र उपभोगमा हामी जानैपर्छ र यो अन्तर्गत सरकारले कतिपय कुराहरू ल्याएको चाहिँ स्वागतयोग्य छ। मेरो भनाइ यति मात्र हो, सरकारले प्रक्षेपण गर्दाखेरि होइन 5-10% तलमाथि हुनसक्छ। अहिले मोटामोटी मलाई चाहिँ लागेको कुरा 18% वृद्धि गरेको छ, यता चाहिँ तपाईँको 10% घटिरहेछ, 28%को डिफ्रेन्सेस भयो राजस्व सङ्कलनमा। भन्दाखेरि त्यो बेलामा हामीले कमिटमेन्ट गर्दाखेरि जुन एउटा चालु खर्च त भइहाल्यो, गर्नै पर्यो, यो गर्ने यो गर्ने, भत्ता दिने, तलब दिने, के के छ नि हाम्रो सामाजिक खर्च लागि, अब चाहिँ भनौँ न ऋणको ब्याज सामाजिक भुक्तानी गर्ने तिर्नै पर्यो।
त्यो चाहिँ जान्छ जान्छ। रेभेन्यू नभएपछि फेरि तपाईँको जुन एउटा हामीले पूर्वाधार विकासको लागि जुन कर्जा लिन्छौँ नि आन्तरिक र बाह्य, त्यो खर्चमा चालु खर्चमा जान्छ।
त्यही पनि परिचालन त कहाँ छ र, अहिले पनि 40% छ 11 महिनामा पुँजीगत खर्च।
त्यही त भन्दाखेरि मैले चाहिँ मोटामोटी अहिले हाम्रो राखेको चाहिँ
विकास गर्ने होइन, स्रोत भए पनि विकास गर्ने क्षमता त खोइ हाम्रो फेरि।
एउटा चाहिँ हामीसँग विकास बजेट प्रक्षेपण नै 19% जति गरेको छ। हामी जस्तो मुलुक बङ्गलादेश हेरौँ डबल छ, यता तपाईँको भुटान हेरौँ डबल छ, उनीहरूको चाहिँ झन्डै झन्डै हाराहारी 39-40% छ नि विनियोजित विकास बजेट, त्यसको आधी छ। त्यसमा पनि फेरि आधी भन्दाखेरि 19-20% गर्ने आधी भएपछि 9-10% चाहिँ पूर्वाधार निर्माण र विकास खर्च हुने, 90% चाहिँ चालु खर्च साउ ब्याज तिर्दाखेरि सिद्धिने भएपछि त हामी त कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जस तपाईँहरूले निजी क्षेत्रले सधैँ प्रेडिक्टेबल कर भने प्रेडिक्टेबल हुनुपर्छ हुनुपर्छ भन्दै आएको थियो यो होइन।
हजुर
यो वर्ष चाहिँ कमसेकम अलिकति करमा नीतिगत स्थिरता जस्तो देखियो, तर करलाई चाहिँ एकदम गोप्य राखेर अघिल्लो दिन मात्रै होइन यताउति चलाउने गर्ने गरिन्छ।
हजुर,
किन यस्तो हुन्छ? यसलाई के छलफलमा ल्याएर गर्न सकिँदैन अथवा यसलाई कसरी वैज्ञानिक व्यवस्थित गर्न सकिन्छ?
होइन, यो कर नीति भनेको चाहिँ एउटा लुकाउने छिपाउने कुरा नै होइन।
हामी के गोप्य गोप्य भनिदिन्छ त।
यो कुनै पनि हालतमा त्यस्तो गोप्य होइन, खुला हुनुपर्छ, डिजिटाइजेसन हुनुपर्छ भन्ने कुरा पनि थप्न चाहन्छु होइन। अहिले करमा पनि अहिले अझै पनि गर्न सक्ने कुराहरू सरकारले गरिन सकिरहेको छैन। मैले नेपाल चेम्बर अफ कमर्सको फोरम र मेरो व्यक्तिगत तौरमा पटक पटक सरकारलाई सुझाएको छु, करको दरभन्दा पनि दायरा बढाएर जाउँ। यो दायरा बढाउनुको लागि हामीले चाहिँ एउटा भनौँ न युवाहरूलाई अहिले चाहिँ नेसनल आइडी कार्ड दिन्छौँ, नागरिकता दिन्छौँ, दुवै दिइरहेछौँ नि अहिले होइन। त्यो वितरण गरेर सँगसँगै एउटा चाहिँ प्यान कार्ड दियो भनेदेखि दायरा बढाएर जान्छ, युवाहरूको प्रतिशत वाइज त्यो प्यान कार्डले हेर्दाखेरि दायरा बढ्छ। अर्को कुरा चाहिँ हाम्रो खुला सिमानाको कारण कतिपय कुरा चाहिँ
आयोगले त अहिले त दायरा पनि होइन, कारोबार चाहिँ बढाउनुपर्छ भन्ने सुझाव दिएको छ।
कारोबारको हकमा मैले यो भने थप्न खोजेँ। कारोबारको हकमा के छ भन्दाखेरि हाम्रो चाहिँ भारततिर अझ चिनतिर पनि होइन, दुवैतिर खुला सीमा छ नि, सबभन्दा धेरै सजिलो चाहिँ भारततिरबाट, अझ चिनतिरबाट पनि कहिले सुन आउँछ भन्छ, कहिले के आउँछ भन्छ, भारततिरबाट पोका पोकाबाट खाने खाने कुरा लत्ता कपडा हरेक आइरहेछ, जुत्ता सबै आइरहेछ, पोका पोका भएर आउने, राति राति चाहिँ हाम्रो गाउँतिर जाने होइन। त्यो गरेर सरकारको राजस्व पनि गुम्यो होइन। आज चाहिँ मोटामोटी कसैले 30% भन्छ, कसैले 40%, जे होस् समग्र रूपमा चाहिँ ग्रे मार्केटबाट काम चाहिँ चलिरहेछ। यसलाई चाहिँ व्यवस्थित र नियन्त्रण गर्नको लागि सरकारले साधारण रूपमा छ नि तल्लो तल्लो तह तब्कामा कारोबार गर्दाखेरि बिल लिने दिने बानीलाई प्रचलन गरौँ भनौँ न, कृपया जनतालाई आह्वान त गर्न सकिने, तपाईँ बिल लिएर मात्र सामान किन्नु होला भन्ने किसिमको गयो भनेदेखि अब त्यो बिल लिन साथै त त्यो कुन माध्यमबाट आएको स्पष्ट हुन्छ। यति कुरा पनि पटक पटक हामीले भनेको थियौँ, यो अहिले सरकारले गर्न सकिरहेको अवस्था छैन कि गरिरहेको अवस्था छैन। यसको लागि सङ्घीय सरकारलाई अप्ठ्यारो छ भने स्थानीय सरकारलाई जिम्मेवारी दिएर चाहिँ नि वडा वडामै चाहिँ वडा सरकार छ नि त आजकल, त्यो भए पनि यो बिल लिने दिने चलन भए पनि यो चाहिँ जुन किसिमबाट ग्रे मार्केटबाट आएको सामानहरू चाहिँ बिक्री वितरणमा ग्रेजुअली घटेर जान्छ भन्ने कुरा पनि थप राख्न चाहन्छु म।
जस कारोबारहरूलाई औपचारिक उसमा ल्याउनु पर्यो दायरा।
हजुर हजुर, त्यो गरौँ भन्ने मेरो आग्रह हो।
सर, बिमा क्षेत्रमा पनि संलग्न हुनुहुन्छ होइन, बिमा व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर हो।
बिमा क्षेत्रको अवस्था के छ अहिले?
समग्र रूपमा चाहिँ अहिले बिमा क्षेत्र चाहिँ हाम्रो, म चाहिँ यो निर्जीवन बिमा सेक्टरतिर छु होइन, र चाहिँ अहिले यो बिमा व्यवसाय झन्डै झन्डै 41 अरब जतिको हाराहारी राजस्व चाहिँ सङ्कलन हुन्छ यो बिमा निर्जीवन बिमा क्षेत्रतिर होइन। गत वर्षभन्दा 2-3% वृद्धि पनि भएको छ। अरूको बिजनेस चाहिँ खसिएको छ, हरेक इन्डस्ट्रीमा बिमाको चाहिँ अलिकति वृद्धि भएको अवस्था छ। तर यो बिमा क्षेत्रमा पनि अलिकति सुशासन र स्थायित्वको प्रत्याभूति हुने नीति चाहिँ रेगुलेटरले ल्याउनु पर्यो भन्ने कुरा चाहिँ बराबर मैले सुझाइरहेको छु, घचघचाइरहेको छु। यो क्षेत्रमा पनि अब मर्जर भन्यो फेरि अर्को बिमा खोल्ने होइन, जस्तै अब हाम्रो निजी जीवनतिर चाहिँ जीवनतिर मर्जर हुने ल्यायो, फेरि लघु बिमा भन्ने दिइयो होइन। अब फेरि अहिले मैले सुनिरहेको छु नहोस् भन्ने मेरो आग्रह, नेपालमा दुईवटा रिइन्सुरेन्स छ, फेरि अर्को पनि आउने भन्ने कुरा आइरहेछ होइन। कुनै पनि भारत जस्तो विशाल मुलुकमा नभएको सङ्ख्या यहाँ किन भारत जस्तो विशालमा रिइन्सुरेन्स भनेको एउटै छ, ठुलो छ, विशाल छ, गरिरहेछ होइन।
अर्को इन्सुरेन्स चाहिएको छैन।
उनीहरू इन्टरनेसनल्ली हुन्छ उनीहरूको, यिनीहरूको एलआइसी भन्ने छ होइन, अब नेपालमा दुईवटा किन गर्ने, त्यसैलाई बलियो बनाउने।
नेपालमा अर्को रिइन्सुरेन्स चाहिँदैन,
र यसमा पनि एउटा दुखेसो मैले पोख्न खोजेँ तपाईँको मिडिया मार्फत। अहिले चाहिँ नेपालमा दुईवटा पुनर्बिमा कम्पनीहरू छन्, एउटा चाहिँ नेपाल री, अर्को हिमालयन री। त्यसमा के छ भने हामी बिमा कम्पनीहरूले 6-6% 12% उहाँहरूलाई व्यवसाय दिनुपर्ने, त्यसपछि मात्र उहाँले छोडेको इन्टरनेसनल रिइन्सुरेन्सले पठाउने भन्ने विधि ल्याएकोले यस्तो समस्या परेको छ कि लिदियो बाबा भनेर हात जोड्नुपर्ने, कसैलाई 6 दिन 7 दिउँला, 5 दिउँला, 4 दिउँला, त्यो कम्पिटिसन त दुईजना भए पनि गराउनु पऱ्यो नि, टोकेरै दिएको छ यति दिनुपर्छ भनेर। एउटा यो नमिल्ने कुरा रेगुलेटरबाट चाहिँ अलिकति यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ त्यो जुन 12% जुन नेपालको रिइन्सुरेन्सले लिन्छ नि, उसले छानेको चाहिँ उसलाई दिनुपर्ने, उसले छोडेको चाहिँ इन्टरनेसनल रिइन्सुरेन्समा जाने भनेपछि अहिले नेपालमा हाइड्रो पावर लगायत थुप्रैमा इन्टरनेसनल रिइन्सुरेन्सले बिमै गर्न चाहेको छैन, ठुलो समस्या रूपमा छ अहिले। तर गरे पनि हात जोडेर बिमा कम्पनीले गराउनुपर्छ। प्रिमियम पहिलाको भन्दा मोटामोटी 30-40% महँगो गरेर चाहिँ प्रिमियम लिएछ भने आज उपभोक्तालाई त महँगो पऱ्यो नि।
उनीहरूले किन लिन चाहिरहेछैनन् बिमा?
अब सेलेक्टिभ बिजनेस चाहिँ नेपालको रिले लिने, अनि चाहिँ जुन भनौँ न अब भनौँ फलमासु जति यहाँ लिने, हड्डी छाला तिमी लिएर जाऊ, सिम्पल रूपमा मैले उखानको रूपमा यो भने, त्यो भएकोले यस्तो भए हामी यति भए लिन्छौँ नभए लिँदै लिन्न भन्ने भयो। अहिले चाहिँ त्यो एभिएसन सेक्टर, हाइड्रो सेक्टर सबैको प्रिमियम चाहिँ एकदम बढेर गएको अवस्था छ। र चाहिँ यो के गर्नु पऱ्यो भने ठिक छ, हामी 6 6 12 ठाउँमा 20% दिने हामी तयार छौँ, तर दुईजनामा स्ल्याब टोकेर होइन, डिफ्रेन्सेस हामी बिमा कम्पनीलाई गर्न पाउनु पऱ्यो कि नेपालभित्र 20% दिनुपर्ने छ, 12 होइन 20% दिनै पर्ने भने दिन्छौँ, जति भन्छौँ त्यति दिन्छौँ। त्यसपछि बाहिर सेलेक्टेड मात्र लिने पनि हुनु भएन, प्रोपोर्सनली
अनिवार्यभन्दा प्रतिस्पर्धी हुनु पर्यो।
दुईटामा पनि प्रतिस्पर्धी हुनु पऱ्यो। त्यो गरेन, एकदमै बसेर चाहिँ पस्केर खाना खानु भने जस्तै भाग लगाएर दिइदियो। अर्को कुरा चाहिँ सेलेक्टिभ बिजनेस मात्र दिने भनेपछि अर्को बाहिर जानेलाई किन इन्सुरेन्स भनेको ग्लोबल्ली रिस्क सेयरिङ बिजनेस हो, नेपालले मात्र धान्नै सक्दैन होइन। यो यस्तो बिजनेस चाहिँ अलिकति ट्रान्सपरेन्सी र चाहिँ सबैले समेट्ने किसिमको हुनुपर्छ बिमा क्षेत्रमा, यो मैले चाहिँ राख्न चाहेँ। अर्को कुरा चाहिँ फेरि के छ भन्दाखेरि यो हाम्रो बिमा क्षेत्रमा मात्र होइन, अरू पब्लिक लिमिटेडमा पनि मैले पटक पटक आग्रह गरेको छु, कुनै पनि सञ्चालकले आफ्नो स्वामित्व भएको सेयर बिक्री गर्न चाहेमा राजीनामा गरेर 1 वर्ष मात्र दिन पाउने भन्ने छ, 1 वर्षपछि। त्यो सञ्चालक त अरू लगानी सरह पनि हो नि होइन, उसको सामाजिक खर्च होला, बिरामी पर्ला, घरमा केही चलाउनु पर्ला होइन, यस्तो किसिममा बेच्नै नपाउने भन्ने पनि हुन्छ। कमसेकम यो रेगुलेटरले संसारमा कहीँ छैन, फेरि यो यहीँ मात्र लागू गरिरहेको छ भन्दाखेरि कमसेकम यो रेगुलेटरलाई जानकारी गरेर होइन सबै बेच्न नपाउने, अधिक्रम तिमी आधीसम्म बेच, किन्न नदिने, किन्न र बेच गर्दाखेरि ट्रेड जस्तो हुन्छ। यति कुरा साधारण कुरा भन्दाखेरि पनि अहिले हामीले लिखित रूपमा रेगुलेटरलाई पनि सुझाएका छौँ, चाहिँ मन्त्रालयमा पनि बुझाएका छौँ, अहिलेसम्म सुनाइ भएको छैन। यो कुरा त लगानी मैत्री वातावरण भएन नि, भएन भने यो कारणले भएन, हुन सक्दैन भन्नु पर्यो। र चाहिँ सबै जनताले बुझ्ने कुरा नेतृत्वले किन बुझेन?
नीतिगत समस्या भयो बिमा क्षेत्रमा।
नीतिगत क्षमता पहिला थिएन, 75 सालमा बिचमा घुसाइदिएको यो यस्तो यस्तो बिमा क्षेत्रमा समस्या आयो न। बिमा क्षेत्रमा मात्र जति पनि यो लिमिटेड कम्पनी हाइड्रो पावरदेखि अहिले त थुप्रै पब्लिक प्राइभेट पार्टनरसिपमा कम्पनीहरू आयो, त्यो सम्पूर्णलाई नै चाहिँ अहिले घाँटीमा चाहिँ डोरी बाँध्ने काम भइरहेछ। यसो हुनुहुन्न भन्ने कुरा चाहिँ थप राख्न चाहेँ मैले।
बिमा क्षेत्रमा फेरि सरेन्डर पनि बढ्दो छ।
हजुर,
यो त ठिक भएन नि, एउटा त पेनिट्रेसनै धेरै छैन, त्यहाँमाथि सरेन्डर बढ्नु, बल्ल बल्ल बुझेर मान्छेले इन्सुरेन्स गरे हुन्छ, तर त्यसमा नियमितता नहुनु, टुट्नु भने त राम्रो भएन। यसलाई कसरी घटाउन सकिन्छ?
यस्तो हो, यस्तो छ। यो अलिकति कस्तो छ भने निराशाता चाहिँ मान्छेलाई अलिअलि खस्केको के छ भन्दाखेरि अब गर्दा गर्दा बिमामा तिरेर बस्ने कि आफ्नो घर चलाउने, व्यवसाय चलाउने, त्यो पनि एउटा समस्या चाहिँ सुरु भएको छ होइन। तर यो बिमा क्षेत्रमा चाहिँ हामी यो निर्जीवन बिमा सङ्घ, यो व्यवसायी सङ्घ र हामी बिमा कम्पनीले एउटा के गरेको छ, कुनै पनि एउटा बिमितले उसले चाहिँ एउटा क्लेम गर्यो, उसले कुनै बिमा गरेपछि क्लेम पनि समयमा पाउनु पर्यो, सबै कागजात दिनासाथ तत्कालै दिनुपर्छ भन्ने एउटा हामीले बोर्ड मार्फत निर्देशन पनि गरेका छौँ होइन। त्यो कुरा ढिलासुस्ती दुःख दियो भनेदेखि प्राधिकरण पनि छ यसमा, रेगुलेटर होइन। र चाहिँ हामी आफै एज ए सञ्चालक र चाहिँ उपभोक्ता पनि हामी हौँ होइन, यो जनसेवा दिन हामी तयार र तत्पर छौँ। यतातिर चाहिँ यो बिमा क्षेत्र मैले भने विगतको वर्षहरूभन्दा धेरै राम्रो भएर गइरहेको छ। यो क्षेत्रमा पनि धेरै धमिलोमा माछा मार्ने प्रवृत्ति छ, यसैलाई टोकेर म नभनौँ, फेक क्लेमहरू आउने त्यो समस्या बिमा कम्पनीलाई पनि छ। यसलाई पनि निम्टाउँदै एउटा ट्रान्सपेरेन्सी रूपमा यथार्थपरक र जोलाई साँच्चीकै परेको छ त्यसलाई चाहिँ फास्ट ट्र्याकमा सेवा र सर्भिस दिने विधि हुनुपर्छ भन्ने कुरा हामी चाहिँ राख्न चाहन्छु।
अब अन्त्यमा हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अब अन्त्यमा भनिदिनुहोस् कि अब बजेटले आशा जगाएको छ तर अर्थतन्त्र अझै चलायमान हुन सकेको छैन। यो अर्थतन्त्र चलायमान बनाउनलाई हुन त मौद्रिक नीति बजेटकै एउटा बजेट कार्यान्वयनको टुल हो, तर मौद्रिक नीतिले खास ठोस के गर्नु पर्यो, कस्तो मौद्रिक नीति आयो भने चाहिँ अब बाँकी अर्थतन्त्र पनि चलायमान हुन्छ, साँच्चीकै बुझ्नुहुन्छ बजार।
म चाहिँ के राख्न चाहन्छु भने अब आउने मौद्रिक नीति अलि खुला किसिमको यथार्थपरक हैन, ब्याङ्क पनि बस्ने उद्योगी पनि बस्ने किसिमको हुनुपर्यो र आर्थिक नीतिलाई पनि सहयोग गर्ने किसिमको एउटा मौद्रिक नीति आउनुपर्छ। र चाहिँ यसको साथसाथै यो हाम्रो मुलुकमा भएको अर्थतन्त्रलाई चाहिँ चलायमान हुने किसिमको पुँजी छ नि, एउटा नगद प्रवाह चाहिँ तपाईँको खल्तीबाट मेरो, मेरोबाट अर्को, यो घुम्ने विधि ल्याइदिनु पर्यो। ब्याङ्कमा बस्या बसै कर्जामा पनि टाइट गर्ने, पैसा ल्याए पनि कहाँबाट ल्यायो भन्ने त्यस्तो कडाइ चाहिँ नचाहिने कुरामा दुःख दिनु भएन। कुनै पनि व्यक्तिले नराम्रो धन्दा गर्छ भने त्यो स्रोतमै ऐन कानुनले कारवाही हुन्छ नि। यस्तो किसिमको विधि ल्यायो भने अझ अर्थतन्त्र सबल र मजबुत बन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हवस् त आजको लागि ईमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। ईमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।